As solid as a rock. Stroke making, shot selection, and that is the win. A win that has eluded them for so many years is finally theirs to hug. Victory is sweeter when it comes after a lot of struggle. Enjoy this moment, Nepal. It belongs to you.
Opener Samjhana खड्काको उत्कृष्ट ब्याटिङमा नेपालले एसिसी वुमन्स एसिया कपमा युएईमाथि 6 विकेटको ऐतिहासिक जित हात पारेको छ। नेपालले महिला एसिया कप इतिहासमा पहिलो जित हात पारेको हो। 116 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। यसअघि नेपाल एसिया कपमा 2012मा 3, 2016मा 5 खेलमा नेपाल पराजित भएको थियो। नेपालको जितमा सम्झना खड्का 45 बलमा 11 चौकासहित 72 रनमा not out रहिन्। पूजा महतो 7 रनमा not out रहिन्। सीता राणा मगर 7, कविता कुँवर 2, इन्दु वर्मा 6 र रुबिना छेत्री 10 रनमा आउट भइन्। युएईकी कविसा कुमारीले 4 ओभरमा 1 मेडनसहित 12 रन खर्चेर 3 विकेट लिइन्। त्यसअघि श्रीलङ्काको डाम्बुलामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन बनाएको थियो। युएईकी युवा ब्याटर खुसी शर्माले 39 बलमा 2 चौकासहित सर्वाधिक 36 रन बनाइन्। कप्तान ईशा ओझा 10, रिनिथा रजिथा 6, तीर्थ सतीश 9 रनमा र समिरा धरनीधरक 13 रनमा आउट भइन्। एक समय 7.2 ओभरमा 46-4 अवस्थामा पुगेको युएईलाई पाँचौं विकेटका लागि खुसी शर्मा र काबिसा कुमारीले 41 बलमा 32 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। काबिसा 26 बलमा 2 चौकासहित 22 रनमा आउट भइन्। नेपालकी कप्तान इन्दु वर्माले 4 ओभरमा 19 रन खर्चेर 3 विकेट लिइन्। स्पिनर कृतिका मरासिनीले 2 ओभरमा 15 रन खर्चेर 1 विकेट लिइन्। शबनम राईले 3 ओभरमा 27 रन खर्चेर 1 विकेट लिइन्। कविता जोशीको नाममा 1 विकेट रह्यो। नेपालले दोस्रो खेल 6 साउनमा पाकिस्तान र 8 साउनमा भारतसँग खेल्नेछ।